नेपाल प्रिमियर लिग एनपीएलको रौनकता थप बढेको छ। शुक्रबार भएका दुई खेलमा देखिएको प्रतिस्पर्धाले एनपीएलको रौनकता थप बढेको हो। दुवै खेल निकै रोमाञ्चक बने। पहिलो खेलमा सोमपाल कामी नेतृत्वको कर्णाली याक्सले कुशल मल्ल नेतृत्वको चितवन राइनोसलाई 6 विकेटले पराजित गर्न सफल भयो। चितवनले दिएको 131 रनको लक्ष्य पन्छाएको कर्णालीले एक बल बाँकी रहँदै 4 विकेट गुमाएर 132 रन बनाउँदै जित निकालेको हो। ओपनर देव खनाल र शिखर धवनले पहिलो विकेटका लागि 53 रनको साझेदारी गरे। धवनले 56 रनको योगदान दिए। देवले 25 रन बनाए। चाँडबेग वाल्टनले 30 र अर्जुन घरतीले 11 रन बनाउँदा मकसुदले 12 रनमा अभिजित रहे। चितवनको बलिङमा कुशल मल्ल, जान निकोलस लफ्टी इटन र रवि भोपाराले समान एक एक विकेट लिए। त्यसअघि टियु मैदानमा कर्णालीले टस जितेर पहिला फिल्डिङको निर्णय लिएको थियो। ओपनर लुका बेन्केस्टाइन बिना रनमा आउट भए। दीपक बोहराले 8 रन बनाए। विपिन राउलले 11 रन बनाएका थिए। तर रवि बोपाराले अर्धशतकीय इनिङ खेल्दा चितवनले सास फेर्ने मौका पाएको थियो। उनले अभिजित 59 रनको योगदान दिए। उनी बाहेक कप्तान कुशलले 23 रनको योगदान दिए पनि अन्य ब्याट्सम्यानले खासै राम्रो प्रदर्शन गर्न सकेनन्। कर्णालीका लागि विपिन शर्माले 3 विकेट लिए। उनी खेलको प्लेयर अफ the match समेत बने। उनका अलावा जियान मकसुदले 2, सोमपाल र नन्दन यादवले समान एक एक विकेट लिए। जितसँगै कर्णालीले 3 खेलमा 2 अङ्क जोड्दै चौथो स्थानमा पुगेको छ। चितवनले यसअघि 2 खेलमा जित निकालेको थियो, तर तेस्रो खेलमा पराजित हुँदा अङ्क तालिकाको तेस्रो स्थानमा पुगेको छ।
Yeah, but they bowled very well. They didn't give any pace to play shots, and I think we should have take the singles on every ball. So we should have not gone that far, but at least we win the game. That is how.
This morning was very difficult. The ball was swinging around and there were damp conditions. The pitch was a bit wet. So it was very difficult. I think we did well to get 130 in the end. It was always going to be a little bit of a tough chase if we bowled well, but they played well up front. They didn't lose wickets.
यता दोस्रो खेल निकै रोमाञ्चक बन्यो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान समेत रहेका रोहित कुमार पौडेल नेतृत्वको लुम्बिनी लायन्स कुशल भुर्तेल नेतृत्वको पोखरा एभेन्जर्ससँग 10 विकेटले पराजित भयो। पोखराका एन्ड्रेस गौसले not out शतकीय पारी खेले। गौसले 104 रनको इनिङ खेले, जसमा 11 चौका र 5 छक्का प्रहार गरे। उनी एनपीएलमा शतक प्रहार गर्ने पहिलो खेलाडी समेत बनेका छन्। साथै उनले एनपीएलमा छिटो अर्धशतक प्रहार गर्ने रेकर्ड समेत कायम गरेका छन्। उनले 20 बलमा अर्धशतक पुरा गरे। अर्कोतर्फ दिनेश खरेलले सम्हालिँदै 61 रनको इनिङ खेलेपछि शानदार जित हासिल गर्न पोखरा तयार भएको थियो। उनीहरूबीच 176 रनको पार्टनरसिप समेत बनेको छ। साथै एनपीएलमा पावर प्लेमा 80 रन प्रहार गर्ने रेकर्ड समेत कायम भएको छ। त्यसअघि टस जितेर ब्याटिङको निर्णय लिएको लुम्बिनीले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 171 रनको लक्ष्य प्रस्तुत गरेको थियो। लुम्बिनीका लागि कप्तान रोहितले 95 रनको शानदार इनिङ खेले। उनका अलावा टम मुर्सले 45, सन्दीप जोराले 18 रन बनाए। पोखराको बलिङमा विपिन खत्रीले 2 विकेट लिए, म्याट क्रिस्लीले 1 विकेट लिए। यो सँगै पोखरा 3 खेलमा 2 अङ्कसहित पाँचौं स्थानमा पुगेको छ। दुई खेलमा दुवै हार बेहोरेको लुम्बिनी पुछारमा पुगेको छ।
डिफेन्डेबल लागेको थियो, स्पेसली अलिकति बल टर्न भइरहेको थियो होइन। So we thought our spinners चाहिँ राम्रो गर्नुहुन्छ जस्तो लाग्थ्यो होइन, बट स्टिल त्यो मिस गऱ्यौँ हामीले margin. As a bowler I think power प्लेमै I think 80-90 run खायौँ हामीले। So I think we are not consistent र त्यसपछि चाहिँ एज अ स्पिनर्स कोही पनि आज स्टेप अप पनि गरेन। सो I think र प्लस उहाँ उताको ब्याट्सम्यानले पनि राम्रो खेल्नु।
Yeah, it's been a while since I scored 100 in T20 cricket, so yeah, it's just a relief for me. I've got a few 90s now, so it was really nice to get over the line and just even more special getting that score, 0 wickets down. Yeah, Roy batted brilliantly as always. I'm getting quite fed up with him scoring runs against me, but no, I reckon we knew we had to go really hard in the power play, just because of the wicket just spinning more and more. So luckily for us, we got a few sixes and a few boundaries early in that first 2 overs, and then the pressure was all on them, and then they made some mistakes, and then we just capitalized on that.
यस्तै शनिबार पनि दुई खेल हुनेछन्। शनिबार हुने पहिलो खेलमा लुम्बिनी लायन्सले बिहान 9 बजे टियु मैदानमा सुदूरपश्चिम रोयल्सको सामना गर्नेछ। यस्तै दिउँसो 1 बजे हुने दोस्रो खेलमा कर्णाली याक्सले विराटनगर किङ्सको सामना गर्नेछ। दुवै खेल निकै रोमाञ्चक हुने देखिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।